कैलालीबाट प्रहरी हिरासतबाट छुटाईदिने भन्दै रकम असुल्ने चारजना विरुद्ध ठगी मुद्दा। कृपया यो न्युजलाई धेरैभन्दा धेरै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा पनि नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी न्युज वाचनतिर लाग्छौँ। कैलाली प्रहरीको हिरासतबाट छुटाईदिने भन्दै रकम असुल्ने चारजना विरुद्ध ठगी मुद्दा दर्ता गरिएको छ। भारतबाट अवैध माछा ल्याउने गर्दा पक्राउ परेका व्यक्तिलाई छुटाइदिने भन्दै उनीहरूको आफन्तबाट रकम असुल्ने चारजना विरुद्ध ठगी मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीका प्रहरी नायक अपरीक्षक दक्षकुमार बस्नेतले रकम असुल्ने धनगढी उपनगरपालिका वडा नम्बर 2 का 29 वर्षीय गुन्डु भनिने सुमित सिंह, सोही ठाउँका 29 वर्षीय सुमन शर्मा, धनगढी उपनगरपालिका वडा नम्बर 3 बस्ने विनोद शर्मा र वडा नम्बर 1 बस्ने 21 वर्षीय हरिश कवाडी विरुद्ध ठगी मुद्दा दर्ता गरिएको बताए। उनले आज जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जानकारी दिए। भारतबाट अवैध रूपमा माछा ल्याउँदै गरेको अवस्थामा सोमबार पक्राउ परेका भारतीय नागरिक अकौर आदि र मोहम्मद आदिलाई छुटाइदिने भन्दै 1 लाख दिएको भेटिएपछि उनीहरूलाई पक्राउ गरिएको थियो। दुवैजनालाई छुटाउन रकम दिने भारत लखिमपुर खिरीका 30 वर्षीय हाइदर अली सहितका 3 जना विरुद्ध समेत सार्वजनिक मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। हाइदर अकौरका दाई हुन्। उनीहरूले जिल्ला प्रहरी कार्यालय गएर छुटाउने प्रयास समेत गरेको बुझिएको, तर तत्काल नछुटेपछि उनीहरूले रकम फिर्ता गरेको प्रहरी नायक अपरीक्षक बस्नेतले बताए। बस्नेतका अनुसार पक्राउ परेका दुवैजना अबदेखि यस्ता गतिविधि नगर्ने शर्तमा छुटेपछि हरिश कवाडीले आफूले पहल गरी छुट्याएको भन्दै उनीहरूको आफन्तबाट 1 लाख लिएका थिए। प्रहरीले छोडेपछि बजारमा 1.5 लाख प्रहरी कर्मचारीले नै असुल्ने छोडेको आरोप लागेको थियो। प्रहरीले 59,000 नगद र 41,000को चेक समेत बरामद गरेको छ। यस्तै पक्राउ परेका मध्ये धनगढीका 29 वर्षीय गुन्डु भनिने सुमित सिंहको अन्य आपराधिक क्रियाकलापमा समेत संलग्नता रहेको भन्ने कुरा सुन्नमा आएकाले यसतर्फ पनि अनुसन्धान भइरहेको प्रहरी नायक अपरीक्षक दक्षकुमार बस्नेतले जानकारी दिए। कृपया सम्पूर्ण नेपाली समाजमा यो न्युजलाई सेयर गरिदिनुहोला र हाम्रो च्यानलमा पनि नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। जय नेपाल।